पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन।
घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ, अनि हेपी चाहिँ नमाग्ने मान्छे फेरि हामी।
सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो, म त्यता जान चाहन्न।
अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ?
अहिले चाहिँ 50 जना जति व्यक्तिको नाममा चाहिँ साइबर ब्युरोमा उजुरी दिएको छु।
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरि पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
हाम्रो बारेमा भिडियो बनाउने, सबै कुरा थाहा पाएको जस्तो, अनि पुराना भिडियोहरू निकाल्ने, आफै तपाईँको स्टोरीहरू बनाउने, त्यो किसिमको टिकटक, युट्युब हरेकको मैले अहिले मेरो टिमसँग मिलेर एउटा ग्रुप बनाएको छु। जति पनि हामी त्यस्तो देख्छौँ नेगेटिभ कमेन्ट, नेगेटिभ मेसेज वा त्यस्तो कुराहरू, हामी त्यसलाई चाहिँ सिधै अब सामान्य एउटा कमेन्टै पनि नराम्रो गरेको छ भने मैले चाहिँ रिपोर्ट गर्ने पोलिसी लिएको छु होइन। यति नगरिकन चाहिँ यो अराजकताको अन्त्य हुँदैन।
निदाएकोलाई ब्युँझाउन सकिन्छ, तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई झुक्क्याउने खेल जसमा उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, त्यसैलाई अहिले पनि अनवरत रूपमा निरन्तरता दिन खोजे जस्तो देखिन्छ। तर आजको जनता त 18औं शताब्दीको जनता होइन, 20औं शताब्दीको जनता होइन। एउटा झुटलाई 100चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। आजको जनता सचेत छ, आजको जनताले बुझेको छ। त्यसकारण उहाँहरूका यी दुष्प्रयासहरू सफल हुनेवाला त छैनन्।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न, सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
सुन्नु न, कुन चाहिँ होइन त्यो
सुदन गुरुङको प्रतिवेदन।
सुदन गुरुङको।
सुन्नु न, त्यो बेला आउँछ। हरेक कुरा हामीलाई समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्मको समय 5
जनताको नेता भनेर,
अब के थियो?
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो अब
सिटै त्यति ल्याउनु भएको छ, त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा?
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो ल नझुक्ने, त्यो किन झुक्ने।
कुन बेस्ट लाग्यो त? कुन बेस्ट? हेपा प्रवृत्ति यो सरकारमा चरम
सभामुखले चाहिँ कस्तो गर्नुभयो भने आज उहाँको मिस्टेक के भयो भने उहाँले मन्त्रीज्यूको बचाउ गर्नुभयो क्या।
ए
हामीले त त्यसो देखियो नि त, अनि प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले भनिरहेको थिएँ, उहाँले चाहिँ अब
त्यसो
सभामुखलाई निष्पक्ष देखिएन।
त्यतिकै अब के त्यो देखिएन, उहाँको व्यवहार देखिएको छैन।
त तपाईँ तर्फ पनि त सभामुखले हेरिरहनु भएको छ नि त, बारम्बार सचेत मात्रै गराइरहनु भएको छ, बाँकी आवश्यक काम कारबाही त केही गर्नुभएको छैन। फेरि तपाईँले हरेक दिन विरोध गर्दा
होइन, यस्तो छ, उहाँले यस्तो छ, उहाँले हामीलाई कारवाही चाहिँ के गर्ने हो र त?
मार्शल लगाउनु होला, बैठकबाट निलम्बन होला, बाहिर
रुलिङ होला,
त्यो त त्यसको लागि त हामी तयार छौँ त।
ए निलम्बनको लागि तयार।
जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ त।
एकजना सत्ता पक्षकै सांसदको भनाइलाई सापट लिएर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा फुटेज अथवा माइलेज पाउनको लागि, मिडियामा हेडलाइन बन्नको लागि सदनमा बारम्बार विरोध गर्नुहुन्छ भन्ने आरोप
भाइरल हुनका लागि।
कसले?
तपाईँ उभिएकै ठाउँमा आएर रमेश प्रसाईले लगाएर जानुभयो।
उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त होइन। सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो।
जस्तो संसदबाट यहाँहरूले जतिसुकै कुरा गर्नुभए पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन। तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न
होइन नि, जवाफदेही बनाउन सक्यौँ त हामीले होइन।
होइन, आजको केसमा अन्त्यमा सोध्न पाउनु भए पनि तपाईँहरूले जे आन्दोलन उठान गरिरहनु भएको छ त्यसको
अन्त्यमा होइन अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या।
प्रश्न सोध्न चाहिँ पाउनुभयो।
प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो।
खास के थियो तपाईँको प्रश्न, के थियो?
यस्तो थियो, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा होइन, व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त होइन, त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त, खेल भन्छ नि, ए खेल गर्छस्, ए नखेल्न भन्छ नि होइन, त्यो होइन। खेलकुद भनेको त इन्डस्ट्री हो नि त होइन, अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो, होइन? गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको होइन।
मेसी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै,
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत। अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन, यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो?
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ
जहिले तपाईँहरू
होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्ता पक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या, सधैँ त होइन तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन?
त्यो फ्लेभर आउँछ जे होस्।
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याग सर्नु परिहाल्छ।
तर आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क साम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी
अहिलेको
विचारमा बलियो छौँ भन्नु खोज्नु भयो, सङ्ख्यामा कम छौँ।
त हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याग सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याग सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने
सरकारसँग कुम जुदाउनलाई सङ्ख्या अलिक बलियो चाहियो अरे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुदाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ, अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
त्यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ,
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको छैन के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस
त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त, हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ। मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन?
संरक्षण गर्नु
हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त होइन, ठुलो छ भने उता जा भनिन्छ,
बिचमा पनि अगाडि राख्नु पर्यो मान्यज्यू।
के भने
अहिले काङ्ग्रेस एमालेको सरकार
सानोलाई चाहिँ झन् साह्रो तपाईँको।
माया त प्रधानमन्त्रीले 1 करोड माया
र रासोपा सरकारमा के फरक पाउनुभयो तपाईँले?
हजुर
काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस् म त त्यो भन्छु।
मान्यज्यूले बिहान एउटा स्ट्याटस राख्नुभयो, सुदन गुरुङ एकदमै राम्रो हो बालेनजी भन्दा भन्नुभयो होइन।
भयो है, भयो भयो
खास खास कुरा के रहेछ यो? होइन त्यो भन्नु खुलाइदिनुहोस् न आज।
सुदन।
तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो। विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, ट्राफिक नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ र भन्ने एउटा जेन्युन प्रश्न मैले उठाएको हो। जहाँसम्म सहयात्राको प्रसङ्ग छ, हो मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिल्यै पनि कन्फ्युज हुनु हुँदैन तपाईँले। हामी संसदमा तर्कले प्रतिवाद गरिरहेकै छौँ,
जस्तो तपाईँहरू सुशासन पारदर्शिताको नारा दिएर सत्तामा आउनुभयो, मन्त्रीहरू चाहिँ के भन्नुहुन्छ भने अब ठेकदारहरूका खुट्टा भाँच्नुहुन्छ भन्ने अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल छ।
हो त
अब खुट्टा भाँचेर समस्याको समाधान हुने हो कि कानुनी राज कानुन कार्यान्वयन हो?
होइन? मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ।
शोभनीय हो, मेटाफोरमै प्रयोग गरे पनि मन्त्रीको हिसाबबाट त्यो शोभनीय थियो।
होइन, कहिलेकाहीँ के छ भने हाम्रो फेद टुप्पो नराखिकन ट्याक्क बिचको आफूलाई अनुकूल पर्ने जति मात्रै काटेर टिकटकतिर फैलाइदिने प्रचलन छ। मैले उहाँको पुरै भाषण र त्यो मन्तव्यको सन्दर्भ हेर्न बुझ्न पाएको छैन। टिकटकमा जति आयो त्यति मात्रै हेरेको हो र अनुमान लगाएको हो, मैले मेटाफोर प्रयोग गर्नुभयो होला भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक सिमानाको विषयमा र हाम्रो राष्ट्रिय सार्वभौमिकता र अखण्डताको विषयमा बुलन्द आवाज उठाइरहेकै हो। हिजो पनि आज पनि हाम्रो पार्टी सभापति भारत भ्रमणमा जाँदा जसरी उहाँलाई रिसिभ गरियो र भारतीय पक्षबाट जुन सौहार्दता देखाइयो त्यसलाई त कूटनीतिज्ञहरूले अभूतपूर्व भन्दैछन् त। रवि लामिछानेको भारत भ्रमणलाई जसरी रिसिभ गर्यो भारतीय पक्षले, मैले भनेको होइन, बीबीसी नेपाली सेवाको समाचारमा तपाईले सुन्न सक्नुहुन्छ, कूटनीतिज्ञहरूले नै अभूतपूर्व भनिरहेका छन् त्यसलाई। त्यसकारण हामी विन विन सिचुएसनमा डिप्लोमेटिक डिलद्वारा यी समस्याहरूको समाधान चाहन्छौँ। मेरो पार्टी सभापतिले भने जस्तै ढोल बजाएर होइन, मित्रवत कूटनीतिक सहकार्यद्वारा यी समस्याहरूको समाधान हामी चाहन्छौँ।
जस्तो नि रमेशजी, अब यो फ्री भिसा फ्री टिकटको विषयलाई चाहिँ श्रम मन्त्रीले सदनमै उभिएर यो चाहिँ लागू गर्न सकिँदैन, कानुनै बनाएर अब पैसा लिने वातावरण बनाउँछौँ
त्यसो भन्नु भएन उहाँले, तपाईँले एकदम तोडमोड गर्नुभयो, तपाईँले तोडमोड गर्नुभयो। उहाँले के भन्नुभयो श्रम मन्त्रीले, एकछिन त होइन, तपाईँले प्रश्न सोधेपछि मैले उत्तर दिन पाउने त्यही नै लोकतन्त्र हो नि किशोरजी।
कानुनै बनाएर पैसा लिनुपर्छ
तपाईँले तोडमोड गर्नुभयो क्या श्रम मन्त्रीको भनाइलाई। उहाँले के भन्नुभयो भने यो फ्री भिसा फ्री टिकटको आडमा ठगी धन्दा चलाइएको छ, यो एउटा पोलिसी ट्र्याप हो, यो जानी जानी ठगी गर्नका लागि। किनभने फ्री भिसा फ्री टिकट भन्ने अनि लाखौँ रुपियाँ पैसा उठाइदिने अनि पछि पैसा फिर्ता माग्न उजुरी गर्न पनि नपाइने क्या, किनभने पैसा तिर्ने त कानुनी प्रावधानै छैन। त्यसकारण यो फ्री भिसा फ्री टिकट चाहिँ यो ठगी धन्दा चलाउनलाई सृजना गरेको पोलिसी ट्र्याप हो त्यति बेलाको कम्युनिस्ट सरकारले, त्यो म पनि भन्छु। उहाँले के भन्नुभयो भने हामी एथिकल रिक्रुटमेन्टलाई प्रोत्साहन गर्न चाहन्छौँ भन्नुभयो त उहाँले। भनेको रोजगारी लिँदाखेरि रोजगारी लिने अथवा रोजगारीमा जाने मान्छेले चाहिँ रकम तिर्नु नपरोस्, रोजगारदाताले नै पे गरेर कामदारहरूलाई श्रमिकहरूलाई रोजगारीका लागि बोलाउने स्थितिको सृजना गर्न चाहिँ सरकारले प्रयास गर्दैछ भन्नुभयो। तपाईँले के बुझ्नुभयो मैले बुझिनँ।
भनेको फ्री भिसा फ्री टिकट नै छ, कार्यान्वयन हुन्छ, श्रमिकले तिर्नु पर्दैन।
होइन, यस्तो पोलिसी ट्र्याप होइन, श्रमिक मैत्री नीति लागू गरेर
होइन, सिधा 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 रूपले भनिदिनुहोस् न, आम मान्छेले बुझुन्, फ्री भिसा फ्री टिकटमा आम सर्वसाधारण जो विदेश जान चाहन्छ त्यसले पाउँछ,
फ्री भिसा फ्री टिकटको आडमा यो ठगी धन्दालाई चाहिँ अबको सरकारले बन्द गर्छ भन्नुभएको श्रम मन्त्रीले।
रोजगार जो जान चाहन्छ त्यसले चाहिँ फ्रीमै पाउँछ, त्यति भन्नु।
हामी एथिकल रिक्रुटमेन्टको पक्षमा छौँ। अन्तर्राष्ट्रिय समुदायसँग यसको विषयमा व्यापक सहकार्य भइरहेकै छ, मन्त्रालयले पनि गृह कार्य गरिरहेकै छ ताकि वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रूपमा जान सकुन्, व्यवस्थित रूपमा जान सकुन् भने।
त्यो कर छलेर ल्याएको बिवाइडीको विषयमा चाहिँ के छ?
अब जाँदा जाँदै।
अहिले सरकारले पक्रियो बिवाइडी,
के रे, के ल्याए रे, के ल्याए रे? कर छलेर ल्याए?
हजुर,
भन्सार जाँच पास गरेको छैन त्यो बिवाइडी ल्याउँदा?
अनि सरकारले किन नियन्त्रणमा राखेको
होइन, भन्सार जाँच पास गरेको छ कि छैन त्यो बिवाइडी पास गर्दा?
छैन भनेर त सरकारले
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती बिवाइडी भन्सार जाँच पास गरेर भित्रिए, त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो। किशोरजी, क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती बिवाइडी गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
सरकारले किन नियन्त्रणमा लिएको, नियन्त्रणमा चाहिँ किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल, मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त।
कर छली थिएन भने फेरि राज्यले किन नियन्त्रणमा लियो भन्ने कुरा के?
राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा
चेक जाँच त अन the spot भइहाल्छ नि त्यो त, होइन र? नियन्त्रणमा लिएर अर्काको सम्पत्ति किन राख्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन।
अब जीबी राई कहिले पक्राउ पर्छन् त? तपाईँले पनि प्रश्न उठाउनु।
ठ्याक्कै जीबी राई अब कहिले खोजेर ल्याउँछ सरकारले भन्ने छ।
तपाईँ पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो, यद्यपि सरकारको प्राथमिकता हो र सरकारको कर्तव्य पनि हो, जीबी राई र जीबी राई जस्ता
दुई तिहाईको सरकारले त गर्नुपर्छ नि, दुई तिहाईको
यो सरकारले सक्छ
होइन।
सरकार।
जीबी राईलाई नेपाल झिकाउन?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, नेपाल झिकाउन चाहिँ सक्छ।
मान्छे
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो गृहमन्त्री त्यति बेला?
अब भगाएको पनि त फेरि तपाईँहरूले भन्ने पनि छ नि त।
जारीमाथि गरेर मान्छे झिकाउनु पर्यो नि त,
आरोप छ नि तपाईँहरूलाई पनि,
हेर्नुहोस्,
रेड
भगाएको पनि तपाईँहरूलाई
होइन होइन
कर्नर जारी गरे पनि समाउन त
मान्छे झिकाउन सक्नु पर्यो नि।
होइन होइन सरकार, होइन सरकार
सकेन नि। बालेन शाहको सरकार, पावलपुर सरकार, रवि लामिछानेको सरकार, खै त जीबी राई, खै जीबी राई,
तिहाईको सरकार हो, झिकाउन सक्नु पर्यो नि।
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
where is GB Rai? कहाँ छन् जीबी?
सरकार होइन, सरकार मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन।
तर
मान्यज्यू, गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सिंहदरबारको कुन कुनामा लुकाइयो?
सिंहदरबारको कुनै कुनामा लुकाइएको छैन। प्रतिवेदन अध्ययन पश्चात प्रधानमन्त्रीले जसरी भन्नुभयो नि, सबै प्रतिवेदनहरूको अध्ययन गरिन्छ, अध्ययन समिति बनाएर अध्ययन गर्न जति समय लाग्छ त्यति समय लाग्छ, त्यसपछि सार्वजनिक हुन्छ।
सार्वजनिक गर्नुपर्ने होला नि।
एकदमै मलाई चाहिँ धम्की दिने र अश्लील मेसेजहरू पठाउने छानेर, छन त अब सयौँको सङ्ख्यामा हजारौँ होला त्यस्तो होइन, तर पनि त्यसबाट पनि एकदमै कानुनी दायरामा ल्याउनु पर्ने नै मान्छेहरूलाई चाहिँ मैले निवेदन दिएको छु र एकजना पक्राउ पनि परिसक्नुभयो र जो पक्राउ पर्नुभयो उहाँलाई मैले एउटा अप्सन दिएको थिएँ कि पक्राउ परेपछि मुद्दा चलाउने कि के गर्ने भनेर मलाई सोध्नुभयो त्यहाँ। अनि मैले के भने भने एकदमै उमेर पुगेकै व्यक्ति हुनुहुन्थ्यो, 60-61 वर्षको। अनि तपाईँले मलाई पठाएको मेसेज, उहाँको श्रीमती र छोराछोरी छन्, श्रीमती र छोराछोरीको अगाडि तपाईँ पढ्नुहोस् एकचोटि मलाई पठाएको मेसेज, म मुद्दा चलाउँदिनँ भनेर भने। उहाँले म त्यो गर्नु सक्दिनँ भनेर भन्नुभयो। भनेपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ कुन तहमा गिरेर चाहिँ मान्छेहरूले हामीलाई मेसेज गरिराखेको छन्। र मलाई चाहिँ के छ भने मेरो सामाजिक सञ्जालमा आएर मान्छेले एकदमै मेरो आलोचना गर्न मिल्छ, मसँग कठोर असहमति राख्न पनि मिल्छ, मेरा कुराहरू एकदमै दरिलो हिसाबले पनि खण्डन गरेको पनि म एकदमै त्यसलाई सकारात्मक रूपमा लिन्छु। तर त्यसको आडमा चाहिँ तपाईँले हामीलाई व्यक्तिगत घृणा फैलाउने गरी, अश्लीलता फैलाउने गरी र त्यो किसिमको अभिव्यक्ति दिनुभयो भने चाहिँ मैले चाहिँ शून्य सहनशीलता लिने आफैलाई प्रण गरेको छु। र मेरो सामाजिक सञ्जालमा आएर मेरो वा नआइकन पनि आफ्नै तपाईँहरूले मान्छेहरूले चाहिँ अहिले आफ्नै सामाजिक सञ्जालमा पनि हाम्रो बारेमा भिडियो बनाउने, सबै कुरा थाहा पाएको जस्तो, अनि पुराना भिडियोहरू निकाल्ने, आफै तपाईँको स्टोरीहरू बनाउने, त्यो किसिमको टिकटक, युट्युब हरेकको मैले अहिले मेरो टिमसँग मिलेर एउटा ग्रुप बनाएको छु। जति पनि हामी त्यस्तो देख्छौँ नेगेटिभ कमेन्ट, नेगेटिभ मेसेज वा त्यस्तो कुराहरू, हामी त्यसलाई चाहिँ सिधै अब सामान्य एउटा कमेन्टै पनि नराम्रो गरेको छ भने मैले चाहिँ रिपोर्ट गर्ने पोलिसी लिएको छु होइन। यति नगरिकन चाहिँ यो अराजकताको अन्त्य हुँदैन। र यसमा चाहिँ मैले एकदमै नेपाल प्रहरीले पनि तुरुन्त एक्सन लिएर अहिले चाहिँ साइबर ब्युरोबाट समातिसक्नु भएको छ र धेरैजना समातिने उसमा हुनुहुन्छ, किनभने कसैले त मलाई तपाईँको भोइस रेकर्डिङहरू नै पठाउनु भएको छ। अब यस्तो मेसेजहरू छन् कि तपाईँको प्रहरीलाई मैले सुनाउँदाखेरि प्रहरीहरूले सुन्न नसकेर अर्को कोठामा जान पर्ने, त्यो हिसाबको चाहिँ हामीलाई चाहिँ अश्लीलता फैलाउने, धम्की दिने किसिमको छ। केही मान्छेहरूले
त्यसो त तपाईँहरूमाथि किन यसरी साइबर आक्रमण भइरहेको छ?
यो म माथि मात्रै होइन, सामाजिक सञ्जाल असामाजिक भइसक्यो, यहाँ घृणाको व्यापार हुन्छ अनि मान्छेहरू आफ्नो लाइफमा अब के फ्रस्ट्रेसन हुन्छ त्यो चाहिँ म मात्रै होइन, म जस्ता अरू एमपिजहरूलाई पनि यो भइरहेछ, कलाकारलाई भइरहेछ, खेलाडीहरूलाई भइराखेको छ, अरू पोलिटिसियन्स पत्रकारहरूलाई सबैलाई भइराखेको छ।
तपाईँले सो विचार गर्नुभएको छ कि? पत्रकारलाई भइरहेको छ।
तर यो किन यो हिम्मत बढिरहेछ भने कसैले कानुनी दायरामा खासै जानुहुन्न, झन्झटिलो छ भन्ने जस्तो लाग्छ, तर यो झन्झटिलो छैन। तपाईँले एउटा इमेल गरिदियो भने पनि त्यो एक्सनमा जान्छ, अलिकति त्यो आफै पनि पत्ता लगाउन खोज्नुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि यो म मात्रै होइन कि, तर अहिले समाज नै यस्तो भइसक्यो कि तपाईँको योभन्दा समाजमा अराजकता फैलिने ठाउँ नै छैन। तर तपाईँ हामी सबैले यसलाई चाहिँ एकदमै स्ट्रङली अपोज गर्नुपर्छ। त्यो गरेपछि चाहिँ यो समस्या समाधान हुन्छ। अहिले पनि मलाई त कस्तो भयो भने हामी त सार्वजनिक कार्यक्रमहरूमा पनि जान्छौँ होइन, भोलि त्यहाँनिर कसको माइन्डसेट के हुन्छ थाहा हुँदैन। त्यसले गर्दा यो सुरक्षाको दृष्टिकोणले हाम्रो लागि यो चुनौती पनि हो। अब त्यसले गर्दाखेरि चाहिँ मैले प्रहरीमा गएर
तपाईँले कतिजनालाई हाल्नुभयो भनेको?
50 जना जतिलाई चाहिँ मैले गरेको नै छु।
त्यो चाहिँ पर्सनली म्यासेज गर्नेहरू नै हो कि कमेन्ट गर्ने, सेयर गर्ने?
मेसेज गर्ने, भोइस रेकर्ड हुने, पठाउने, फोन गर्ने धेरैजना हुनुहुन्छ। अनि कतिहरूले चाहिँ नेपालमै बसेर विदेशको नम्बर प्रयोग गर्ने अनि त्यो नम्बरबाट फोन गर्ने, अननोन नम्बरबाट फोन गर्ने, ब्लक नम्बर्सबाट फोन गर्ने, त्यसरी गर्नु भएको छ। त्यो सबै कानुनी दायरामा चाहिँ हामीले ल्याएर।
खास के कुरा
राजसभा विरुद्ध बोलेर चाहिँ तपाईँलाई त्यो एट्याक भएको भन्ने नि छ नि।
होइन, छैन। मैले त्यो कुनै यहाँ सदनभित्र तपाईँहरूले मेरो हेर्नुभयो अभ्यास भने मैले कुनै पार्टी सेन्ट्रिक त्यो हिसाबमा बोलेको छुइनँ। मैले जनताको मुद्दा, सदनमा उठेका मुद्दाहरूमा आवाज उठाइरहेको छु। कुनै पनि र मलाई कुनै एट्याक गर्ने मान्छेको पार्टी पनि हुँदैन, मलाई त्यस्तो लाग्छ कि तिनीहरूको पार्टी, धर्म, जात केही पनि हुँदैन। यो चाहिँ एकदमै घृणास्पद मानसिकता हो, त्यो मानसिकताको समस्या हो। त्यसले गर्दा मैले यसलाई कुनै पार्टीको मान्छेहरूले, कुनै चाहिँ धर्मको मान्छेले गरेको भन्दा पनि त्यो चाहिँ एकदम सङ्कीर्ण सोच र मानसिकताले गरेको हो, त्यो जो पनि हुनसक्छ। त्यसले गर्दा अब हेर्नु न 60, 65, 70 वर्षको मान्छेहरू हुनुहुन्छ, अब के अपेक्षा गर्ने होइन, उमेरले यो केही पनि हुँदैन कि। त्यसले गर्दाखेरि अब चाहिँ यसमा मैले चाहिँ मेरो सामाजिक सञ्जालमा व्यक्तिगत टिप्पणी गर्ने, अश्लील घृणास्पद टिप्पणी गर्ने सबैमा कारबाहीको दायरामा।
यो त तपाईँ
दलहरू बिचमा काम गर्ने तौर तरिका पनि फरक फरक ढङ्ग छ। त्यसले गर्दाखेरि तपाईँको इस्यु बेस्ड भएकोले गर्दाखेरि इस्युहरूमा तपाईँको त्यस खालका इस्यु, जेन्युन इस्युजहरूमा एक छौँ। त्यसै तर आजै मात्रै पनि हाम्रो अर्को एउटा विपक्षी दलले केही समय रोस्ट्रममा क्या बिउलमै अगाडि जानुभएको थियो, तर त्यसमा हामीले तपाईँको उहाँहरूलाई साथ दिएनौँ।
श्रम संस्कृति
तर हामी केही कुरामा त एक त छौँ। जस्तै पछाडि तपाईँको 15 मिनटको ब्रेकमा फेरि हामी तपाईँको त्यहाँ सचिवालयसँग बसेर छलफल गरेर पछाडि सदन अगाडि लाने कुरामा हामी फेरि त्यहाँनिर एक भयौँ।
विनियोजन विधेयकमाथि मन्त्रीहरूले जवाफ दिनुभयो। हुन त एकदमै छोटो समयमा जवाफ दिनुपर्ने, तपाईँहरूलाई प्रश्न सोध्नुपर्ने बाध्यता छ, समय छोटो छ। सरकारले ल्याएको बजेट र मन्त्रीले दिनुभएको जवाफहरूले चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ विपक्षी?
होइन, अब सरकारको शब्द नै सापट लिने भने सम्भवतः यो क्रमभङ्गता होला, त्यो क्रमभङ्गताबाट यस्तो भएको होला। तर यस्ता कुराहरू भनेको बहस हुनुपर्छ होइन। लामोसम्म बहस भइसकेपछि एउटा निष्कर्ष पनि राम्रो आउँछ। दुईतर्फी तपाईँको बहस भइसक्दाखेरि निष्कर्ष राम्रो हुने भएकोले गर्दा यो समय अत्यन्त छोटो भयो। यसरी तपाईँको क्रमभङ्गताको नाममा तपाईँको बहसमै नल्याइकन, छलफलै नल्याइकन अगाडि बढ्न चाहिँ एक ढङ्गको तपाईँको यो आफूसँग भएका बहुमतको तपाईँको दुरुपयोग पनि हो जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
जस्तो अब सदनबाट विपक्षी दलहरूले सरकारलाई जवाफदेही बनाउन सकेनन्, त्यो कुरा तपाईँहरूले पनि मान्नुपर्छ होला। तपाईँहरूले सक्नु भएन प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको उपस्थितिदेखि आजसम्म। अब चाहिँ विकल्प के यहाँहरूको?
म दुईटा कुरा छ। तपाईँले भन्नुको प्रश्न अत्यन्तै जायज छ। हामीले प्रयत्न गऱ्यौँ, उहाँहरू आउनु भएको छैन होइन।
सक्नु भएन
त्यही त व्याख्या दुई तरिकाबाट हुने भयो, कि त हामीले नसकेको हुने भयो, कि त उहाँहरू नआएको भन्नुपर्ने भयो। भने पछाडि हामीले प्रयत्न गऱ्यौँ होइन। जवाफदेहिता, अकाउन्टेबिलिटी भन्ने कुरा तपाईँको आफूमा पनि निहित हुन्छ। म कति जवाफदेही हुने भन्ने कुरा आफूमा, आफ्नो चेतना आफूमा पनि भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि सरकारमा हुँदै गर्दाखेरि अथवा अहिले तपाईँको झन् दुई तिहाईको तपाईँको मत हुँदै गर्दाखेरि यो सदनलाई अथवा यो हाम्रो परिपाटीलाई, यो लोकतान्त्रिक अभ्यासलाई कहाँसम्म पुर्याउने भन्ने जिम्मा प्रतिपक्षको मात्र होइन, सरकार पक्षको अझ धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ हाम्रोभन्दा धेरै।
अब सदनको मोर्चामा तपाईँहरू फेल हुनु भएपछि सडकको मोर्चामा आउने सम्भावना रहन्छ। अब फेरि दलहरूको त त्यही सडक र सदन हो।
हामीसँग प्रतिपक्षी दलको पहिलो तपाईँको स्थान भनेको यो सदन हो, दोस्रो सडक नै हो होइन। गम्भीर विषयमा आएका कुराहरूमा सरकार गम्भीर हुन सकेन भने सडकमा पनि तपाईँको यसको विषयमा तपाईँको कुराहरू उठाउनुहुन्छ।
भाइरल हुनको लागि त्यस्तो भन्छ, नखिच्ने, हामी नगर्ने, त्यस्तो कुरो होइन, त्यस्तो कुरो होइन।
हजुर होइन, संसदभित्रको त रेकर्ड त लाइभ हुन्छ नि त मान्यज्यू।
चाहिँ यहाँहरूले पनि सबैले हेरिरहनु भएको छ। अहिलेको मन्त्रीज्यूहरूको यो जवाब दिए प्रश्न लिए ठिक छैन। अब अघि त्यहाँ हेर्नुहोस् न, श्रम मन्त्रीज्यूले के बोल्नुभयो, रोस्टरमा उभिएर अहिलेको कानुन लगाम नलगाए घोडा जस्तो भन्नुहुन्छ। आफूले नेतृत्व गरेको मन्त्रालयको कानुन सही छ छैन त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यो विधेयक बनाएर पेस गर्ने हो होइन। तर
होइन, विधेयक बनाए त तपाईँहरू फेरि उठिहाल्नुहुन्छ नि त संसदमा।
कहाँ उठ्छ, कसरी उठ्छ? हामीले अहिलेसम्म चाहिँ कुनै विधेयक तपाईँको चाहिँ पास नहुनुपर्छ भने लाइनमा चाहिँ छलफल पो हुनुपर्छ भने आउँ त, संशोधन पो हुनुपर्छ भने आउँ त होइन।
अस्ति गृहमन्त्रीले कि
कुनै पनि सुन्नुहोस् है, कुनै पनि मन्त्रीले आफू मातहतको कानुन न्याय तपाईँ त्यहाँभित्र हुने कामकाज सबैको जिम्मा लिनुपर्छ क्या।
त्यहाँ आफू चोखिनु खोज्नु,
अब
जस्तो यो फ्री भिसा फ्री टिकटको त तपाईँले पनि एगेन्स्टमा पटक पटक प्रश्न उठाइरहनु भएको छ, सम्भवतः तपाईँ नै हो होइन पहिलो यो सदनमा।
कानुनलाई दोष दिएर चोखिनु खोज्नुहुन्न। हो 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 हो, फर्स्टचोटि मैले त्यहाँ प्रवेश गराएको थिएँ।
अब भनेको श्रम मन्त्रीले पनि त यो फ्री भिसा फ्री टिकटलाई पुनरावलोकन गर्नुपर्छ, यसमा डिफल्ट छ भन्दाखेरि त किन चित्त दुख्ने कुरा अथवा गलत कुरा त गर्नु भएन नि त।
पछिल्लो समय बसको विषय चाहिँ बनाएको छ। सुन्नु न, हामीले तपाईँको चाहिँ त्यस विषयमा पुनर्अवलोकन गर्नुपर्छ भन्ने शब्दलाई मैले चाहिँ तपाईँको उ गरेको छु त, बसको पाटो बनाएको छु, बनाएको छैन नि त। तर के शब्द बोल्ने त्यहाँ गएर कसरी तपाईँको प्रस्तुत हुने भन्ने कुरो बुझ्नु पर्दैन।
तपाईँहरू पनि अराजक, श्रम मन्त्री पनि अराजक बन्नुभयो। त्यसो भए
त्यस्तो होइन, श्रम मन्त्रीसँग यहाँ कुरा भएन कि मैले एक्जाम्पल दिएँ, फेरि त्यहीँ तपाईँहरू झुटिहाल्नुभयो। तपाईँहरूलाई के ठाउँ पाएर त्यहाँ ठुङ्गिहाल्नु भन्ने जस्तो नबस्नु तपाईँहरू पनि होइन। देशको वास्तविकता के छ त्यसलाई हामीले हेरौँ। र यहाँहरू सबैलाई म विनम्रपूर्वक के भन्छु भने यो सदन तपाईँको चाहिँ वाद विवाद गर्ने थलो बन्नुहुन्न। सदनमा जनताको नागरिकको कुरा उठ्नुपर्छ, त्यहाँ समस्या समाधान हल हुनुपर्छ, त्यहाँ बहस हुनु जरुरी छ।
त्यो बहस गर्ने वातावरण चाहिँ तपाईँहरूको कारणले बनेन कि सत्तापक्षको कारणले?
तर खास
तपाईँहरू दुई थरीको के हुन्छ भने सत्तापक्षले तपाईँहरूले गर्दा भएन भन्नुहुन्छ, तपाईँहरू सत्तापक्षलाई दोष दिनुहुन्छ, दोषी को?
सत्ता दोषी तपाईँको चाहिँ यहाँहरूले पनि त्यो कुरा छुट्याउनुपर्छ, जनताले पनि त्यो कुरा बुझ्नुपर्छ होइन। अब सभामुखज्यू तपाईँको चाहिँ पेलेर लाइन जहिले जानुहुन्छ, त्यहाँ के कुरा उठेको त्यो किसिमको प्रश्न स्पष्ट पार्न समय दिनु पऱ्यो नि, परेन? आजको विषयवस्तु त्यहाँबाट उठायो नि
प्रष्टीकरणमाथि प्रष्टीकरण सोध्ने व्यवस्था त छैन रे नि त। एकचोटि प्रष्टीकरण प्रश्न राख्नुभयो,
त्यो सुन्नु न, त्यो त त्यो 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 छैन, त्यो छैन। तर हामीले फेरि तपाईँको चाहिँ उहाँले नै तपाईँको उठेर प्रश्न दिनुपर्छ भन्ने हाम्रो त हुँदैन थियो। सभामुखज्यूले पछि के अन्तिममा कसरी समस्या समाधान भयो हेर्नुहोस् है, छलफल गऱ्यौँ, लास्टमा सभामुखज्यूले के भन्नुभयो, लिखित रूपमा तपाईँको चाहिँ प्रश्न गर्ने सोध्ने अधिकार छ भन्नुभयो, समस्या समाधान भयो हो।
तर सभामुखले त
सुन्नु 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 न, त्यो कुरा चाहिँ पहिला उहाँले भन्दा के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो? बिग्रिन थियो नि त।
सभामुखमा पनि परिपक्वता भएन
त्यो चाहिँ म भन्दिनँ।
कि सत्तापक्षतिर झुक्नुभयो?
अलिकति सभामुखज्यूले धेरै तपाईँको चाहिँ सरकारको बचाउ गर्न लाग्नु भएको छ, यो गर्नु हुँदैन, यसो भने असफल हुन्छ होइन। जस्तै
सभामुखप्रति यति धेरै असन्तुष्ट प्रतिपक्षी त पहिले पनि भएका थिएनन्,
असन्तुष्ट होइन, फेरि तपाईँहरू चाहिँ फेरि कहाँ भनिहाल्छ होइन।
अनि हो त, सभामुख त शालीन हुनुहुन्छ, त्यति शालीन पनि तपाईँहरूलाई मन नपर्नु त।
होइन सभामुख यसो छ, सुन्नु सुन्नु, शालीन सभामुखलाई मन नपरेको होइन क्या, कुनै कुनै कुरा पो भने त विषयवस्तु भनेको त उहाँ त तपाईँको व्यक्तिगत हिसाबले त उहाँ राम्रो हुनुहुन्छ, हाँसिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबै कुरा उहाँ ठिक हुनुहुन्छ नि। तर सभामुखज्यूले निष्पक्ष ढङ्गले सरकारको बचाउ गर्नुहुन्न भन्ने कुरा हाम्रो। र धेरैवटा प्रश्नको उत्तरहरू अहिले आएको छैन क्या। जस्तै अब अघि मैले सोधेँ चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूलाई, देश वर्षौनी हाम्रो व्यापारमा घाटा छ, यो तपाईँ व्यापार घाटालाई यो समस्या समाधानको निम्ति तपाईँको चाहिँ दूरगामी योजना र नीति के छ मैले सरकारले सोधेको थिएँ, उत्तर आएन, आयो आएन नि त। त्यो विषय मलाई छुवाउँदै छुवाउनु भएन। हिजो अस्ति तपाईँको चाहिँ मैले जीवी राईको कुरा प्रधानमन्त्रीले पनि गरेँ, सम्बन्धित ठाउँमा धेरैचोटि गरेँ हो। जीवी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ कि तपाईँले कति बुझ्नु भएको छ। ऊ एउटा मानव हो होइन, नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
नेपाली नागरिक हरायो हरायो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी पाटो हो।
त्यो कानुनी पाटो भयो।
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य होइन।
ए भनेको जीवी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नु, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन, त्यो मान्यो कि, तर के थियो भने कुनै व्यक्ति हरायो भने हामीले पनि पोस्ट राख्थ्यौँ, भिडियो बनाउँथ्यौँ, दुनियाँ गर्थ्यौँ, पछि खोज तलास हुन्थ्यो।
जनतामा आशंका भइसक्यो जीवी राई
तर जीवी राईको खोज तलास चाहिँ के भयो? कहाँनिर यो अड्कियो कि कहाँनिर यो धागो चुटियो कि
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि
गाँठो पर्यो?
गाँठै गाँठो छ।
गाँठो बनाएर राखेको हो कि, म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ ल।
अब भनेको हर्क साम्पाङले अब जीवी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न सुन्नु न, त्यो ट्रेन सेन त्यसरी यो नट यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको होइन, उनीसँग केही कुराहरू तन्द्रन बन्धन जोडेको छ। र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए, धरतीमा गए, कता कता के के गरेर निकाल्छु भन्नुभएको होइन।
तर जीवी राई पक्राउनु बित्तिकै धेरै लहरहरू बजारिन्छ रे क्या सडकमा,
त्यो त बजारिनु पर्यो। देश र जनतालाई नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो।
काठहरू फुक्छन् रे,
किन नबजारिने? एपिसी भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो, गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषयमा म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो हो होइन?
सङ्गतले बिग्रियो कि।
त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो संसारमा। तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ होइन, उसले चाहिँ क्षमा दिने प्रचलन छ क्या। कुरा बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि तपाईँ यो घटनाहरूको विषयमा सरकार
अब बेपत्ता
ओके।
गम्भीर हुनुपर्छ।
जीवी राई श्रम संस्कृति पार्टीले खोज्छ, लिएर आउँछ।
सरकार सुन्नु न, श्रम संस्कृति पार्टी, आर्यन राई सांसद सङ्गम तपाईँ नजोड्नु न, यो कुरा त सबैले उठाउनु पर्ने कुरा हो, तपाईँले खोज्नुपर्छ। यत्रो पत्रकार हुन्छ यहाँ लाग्छ मलाई 50 जना हुनुहुन्छ, तपाईँले पनि खोज्नुपर्छ, तपाईँले पनि आवाज उठाउनुपर्छ।
हामीले प्रश्न गरेको गरेछौँ,
हो, ठिक गर्नुभयो, धन्यवाद छ,
र जाँदा जाँदै
कता हुनुभयो, कहिले पक्राउने भनेर भनेछौँ।
धन्यवाद छ, धन्यवाद छ तपाईँले त्यसको लागि।
ल मान्यज्यू, जाँदा जाँदै मेरो मनमा एउटा खड्किएको गुनासो भनौँ या अब यो प्रश्नभन्दा पनि एउटा गुनासो चाहिँ पोखिहालेँ।
भन्नुहोस्, हुन्छ, भन्नु न, भन्नु न।
नेताहरूलाई कुर्सी साह्रै प्यारो हुन्छ भन्छन्, तपाईँहरू उठेको उठै गर्नुहुन्छ, तपाईँ बस्ने कुर्सीमा चाहिँ के रहेछ खास?
यो कुर्सी नेतालाई प्यारो अरूले भयो होला, म त सधैँ भन्छु। हेर्नुहोस्, अघि संसदमा मैले एउटा कुरा भने, कुरा राख्ने आकस्मिक टाइममा समयमा जेनजीको कुरा उठाएँ। हिजो अस्ति प्रधानमन्त्रीज्यूले अलिक यो संसदमा चाहिँ प्रतिपक्ष।